लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले आम जनताको हित रक्षाका लागि बीमालाई प्राथमिकता दिन सकिने भए पनि बीमा कम्पनीहरूले जनताको थप विश्वास आर्जन गर्न जरुरी रहेको बताउनु भएको छ। राष्ट्रिय बीमा कम्पनी लिमिटेडले आयोजना गरेको प्रदेश सरकार र सरकारी निकायसँग निर्जीव बीमा सम्बन्धी प्रदेशस्तरीय अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले बीमाप्रति नागरिकको विश्वास बढाउने गरी बीमा कम्पनीहरूले भूमिका बढाउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा बीमालाई जोखिम हस्तान्तरणसँग जोड्नुपर्ने, क्षतिलाई बीमासँग जोडेर सरकारको दायित्व र लगानी घटाउन सकिने कुरामा जोड दिएको थियो। राष्ट्रिय बीमा कम्पनी लिमिटेडका बजार व्यवस्थापन विभाग प्रमुख हिरा कुमारी बर्तौलाले बीमालाई खर्चको रूपमा मात्रै नभई जोखिम व्यवस्थापनको आधारका रूपमा हेर्नुपर्ने बताउनुभयो। उहाँले निर्जीव बीमा मार्फत जनधनको सम्भावित आर्थिक जोखिममा वित्तीय सुरक्षा प्रदान गर्ने, आन्तरिक स्रोत र साधनको परिचालन गरी देशको आर्थिक विकासमा टेवा पुर्याउने र विदेशी मुद्राको व्यवहार कम गर्ने उद्देश्य रहेको स्पष्ट पार्नुभयो। नीतिगत रूपमा घर, सम्पत्ति तथा व्यवसायको अनिवार्य बीमा गर्ने व्यवस्था गरियो भने जोखिम घटाउन सकिने र सहर तथा सहरोन्मुख क्षेत्रका आवासीय घरहरूलाई अनिवार्य बीमाको दायरामा ल्याउनुपर्ने कुरामा समेत जोड दिएको छ। लुम्बिनी प्रदेश सरकारले मातृ शिशु मृत्युदर कम गर्न बाँके जिल्लामा मोबाइल एप्लिकेसन मार्फत पारिवारिक स्वास्थ्य विवरण तयार गर्न थालेको छ। महिला, बालबालिका तथा किशोरीको स्वास्थ्य तथा पोषणमा सुधार ल्याउने उद्देश्यले यो अभियान सुरु गरिएको हो। लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयका निमित्त निर्देशक रोशनलाल चौधरीका अनुसार महिला, बालबालिका तथा किशोरीको स्वास्थ्य तथा पोषण सुधार विशेष अनुदान कार्यक्रम सञ्चालन मार्गनिर्देशन अनुसार महिला, बालबालिका, किशोर किशोरीको स्वास्थ्य सुधार्ने अभियान अन्तर्गत विवरण तयार गर्न लागि हो। यसअघि लुम्बिनी प्रदेशका पाल्पा र अर्घाखाँचीमा सुरु भइसकेको छ। बाँकेमा मातृ मृत्युदर र बाल मृत्युदर घटाउन यो अभियानले सघाउ पुग्न भएकाले गर्भवतीले नियमित जाँच नगर्ने र स्वास्थ्य संस्थामा सुत्केरी हुन नआउने गरेकाले पनि मातृ मृत्युदर तथा बाल मृत्युदर न्यूनीकरण चुनौतीपूर्ण बनेको लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयका सचिव दुर्गालक्ष्मी श्रेष्ठले बताइन्। महिला, बालबालिका तथा किशोरी स्वास्थ्य तथा पोषण अवस्थामा लुम्बिनी प्रदेश देशकै सबैभन्दा कमजोर प्रदेश रहेको लुम्बिनी प्रदेशका जनस्वास्थ्य प्रशासक विशाल सुवेदीले बताए। उनका अनुसार बाँकेमा 14% गर्भवतीले गर्भ जाँच नगराउने र 27% महिलाले सुत्केरी पश्चात गराउनुपर्ने जाँच समेत नगराउने गरेको पाइएको छ। पारिवारिक विवरण सङ्कलनका लागि बाँकेका 1,29,307 घरधुरीमा स्वास्थ्यकर्मी पुग्ने गरेका छन्। यो अभियान अन्तर्गत गर्भवतीदेखि बच्चा जन्मेको 2 वर्षसम्म नियमित निगरानी मार्फत जटिल अवस्थाका गर्भवतीदेखि खोपबाट वञ्चित बालबालिका र पोषण वृद्धि अवस्थाको अनुगमन गरिनेछ। नियमित सेवामा ल्याउनका लागि हरेक घरधुरीमा स्वास्थ्यकर्मी परिचालन गरिनेछ। उनीहरूले पारिवारिक स्वास्थ्य विवरण तयार पार्न यो पाइलटिङ कार्यक्रमको व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। दाङको राप्ती गाउँपालिका वडा नम्बर 5 स्थित राप्ती आधारभूत अस्पताल कालापानीमा हाडजोर्नी, नसा तथा बाथरोग सम्बन्धी विशेषज्ञ स्वास्थ्य सेवा सुरु गरिएको छ। शुक्रबारबाट बुटवलका विभिन्न अस्पतालमा कार्यरत हाडजोर्नी, नसा तथा बाथरोग विशेषज्ञ डा. राजकृष्ण श्रेष्ठले सेवा प्रदान गर्न थाल्नु भएको हो। अस्पताल प्रशासनका अनुसार अबदेखि डा. श्रेष्ठले प्रत्येक महिनाको अन्तिम शुक्रबार नियमित रूपमा सेवा दिनुहुने भएको छ। पालिकाका अध्यक्ष प्रकाश विष्टले विशेषज्ञ सेवाबाट स्थानीयवासीले ठूलो राहत पाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले आगामी महिनादेखि हरेक हप्तामा विभिन्न विशेषज्ञ डाक्टर मार्फत स्वास्थ्य सेवा उपलब्ध गराउने तयारी भइरहेको जानकारी दिनुभयो। यस क्षेत्रमा विशेषज्ञ स्वास्थ्य सेवा नहुँदा बिरामीहरूलाई बाहिरी जिल्लासम्म जानुपर्ने बाध्यता थियो, अध्यक्ष विष्टले भन्नुभयो। अब यस्ता सेवा गाउँमै पाउने भएपछि सर्वसाधारणको समय र पैसाको बचत हुनेछ। लमही नगरपालिकामा अवस्थित गोर्खा मोडेल सेकेन्डरी स्कुलले यस शैक्षिक सत्रदेखि कक्षा कोठाहरूलाई थप प्रविधिमैत्री बनाउने घोषणा गरेको छ। गुणस्तरीय शिक्षालाई प्राथमिकता दिँदै विद्यालयले प्रविधिको प्रभावकारी उपयोग मार्फत शिक्षण प्रक्रियालाई आधुनिक र सरल बनाउने लक्ष्य लिएको विद्यालयका प्रधानाध्यापक लोकमान रिजालले जानकारी दिनुभयो। बिहिबार विद्यालयले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा प्रविधिमैत्री कक्षा कोठा निर्माणका लागि आवश्यक डिजिटल उपकरण तथा सफ्टवेयरहरू जडान गरिनेछ। स्मार्ट बोर्ड, प्रोजेक्टर, कम्प्युटर र उच्च गुणस्तरको इन्टरनेट जडान गरेर विद्यार्थीलाई डिजिटल शिक्षामा संलग्न गराइने योजना छ।
त्यस्तै कुल 114 जना शिक्षक कर्मचारी मध्ये 7 जना पूर्णकालीन शिक्षक, 9 जना आंशिक शिक्षक र 34 जना कर्मचारी रहेको विद्यालय प्रशासनले बताएको छ। सल्यानमा फोर्स गाडीको ढोकाबाट खस्दा एकजना यात्रुको मृत्यु भएको छ। नेपालगञ्जबाट सुर्खेतको गोजी बजार जाँदै गरेको कर्णाली प्रदेश 02001 ख 0790 को फोर्स गाडीको ढोकाबाट खस्दा हिजो बिहिबार बेलुकी 6:15 बजेतिर सुर्खेतको सिमता गाउँपालिका 5 बस्ने 27 वर्षीय गणेश बुढाको मृत्यु भएको हो। बुढा गाडीको ढोकामा झुन्डिएको बेला खसेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी निरीक्षक रेशमबहादुर खत्रीले जानकारी दिनुभयो। गणेशको टाउको, कान, निधार लगायत शरीरका विभिन्न भागमा चोट लागेको थियो। गम्भीर घाइते भएका बुढालाई तत्काल उद्धार गरेर मेहालकुना अस्पताल लैजाँदै गर्दा मृत्यु भएको थियो। गाडीमा सवार यात्रुको ढोकाबाट लडेर मृत्यु भएपछि गाडी चालक सिमता 5 का 43 वर्षीय जीवराज गिरी र गाडीलाई प्रहरीले नियन्त्रणमा लिएर इप्रका देवस्थलमा राखिएको प्रहरी निरीक्षक खत्रीले बताउनुभयो। पाल्पा रिद्दीकोट गाउँपालिकाका जंगलमा लागेको आगो निभाउने क्रममा जलेर एकजनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा रिद्दीकोट गाउँपालिका 7 पालुङका 61 वर्षीय टेकबहादुर सर्तुङ्गे मगर रहेका जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। स्थानीय पालुङ सामुदायिक वनमा लागेको आगो निभाउने क्रममा भिरबाट लडेर आगोमा परी मगरको ज्यान गएको हो। दाङका पानी उद्योगमा प्रयोगशाला नभएको पाइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका अनुसार दाङमा सञ्चालित पानी उद्योगहरूमा प्रयोगशाला नभएको पाइएको हो। प्रयोगशाला नभएपछि तत्काल प्रयोगशाला सञ्चालनमा ल्याउन निर्देशन समेत गरिएको डिभिजनका सूचना अधिकारी विवेक कुमार सुवेदीले बताउनुभयो। दाङका सबै पानी उत्पादन तथा प्रशोधन उद्योगमा अनुगमन गर्दा ती उद्योगमा प्रयोगशाला नभएपछि तत्काल प्रयोगशाला सञ्चालन गरेर प्रमाणसहित कार्यालयमा जानकारी दिनु भनेका उहाँले बताउनुभयो। उहाँका अनुसार प्रयोगशाला नहुँदा उपभोक्तामा कस्तो पानी गएको छ भन्ने कुरा समेत थाहा हुँदैन, जसले गर्दा बेला बेलामा उपभोक्तामा अशुद्ध पानी समेत जाने गरेको भन्दै यसलाई तत्काल सञ्चालनमा ल्याउन भनेको सूचना अधिकारी सुवेदीले बताउनुभयो। प्रशोधित पिउने पानी उत्पादन मापदण्ड सम्बन्धी निर्देशिका 2074 अनुसार प्रयोगशालाको व्यवस्था गर्नुपर्ने उल्लेख गरेको छ। यदि प्रयोगशाला नराखेको सन्दर्भमा प्रत्येक महिनामा एक पटक प्रशोधित तथा अप्रशोधित पानीको भौतिक तथा रासायनिक विश्लेषण मान्यता प्राप्त प्रयोगशालाबाट गराउनुपर्ने कुरा उल्लेख छ। राप्ती गाउँपालिका वडा नं. 5 स्थित कालापानी सामुदायिक वनमा लागेको भीषण आगलागी नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, दमकल तथा स्थानीयवासीहरूको सक्रिय सहयोगमा पूर्ण रूपमा नियन्त्रणमा ल्याइएको छ। आगलागीबाट बस्तीमा कुनै क्षति नपुगेको र सबै बस्ती सुरक्षित रहेको जानकारी प्राप्त भएको छ। लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद बैठक सम्पन्न भएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा सम्पन्न बैठकले स्थानीय सेवा सम्बन्धी नियमावली, बजेट व्यवस्थापन सम्बन्धी निर्णयहरू गरेको छ। बैठकले स्थानीय निजामती सेवा नियमावली 2081लाई प्रदेश लोक सेवा आयोगको परामर्शका लागि पठाउन स्वीकृति प्रदान गरेको सरकारका प्रवक्ता तथा कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले जानकारी दिनुभयो। यस्तै बैठकले प्रदेश सम्पूरक अनुदान व्यवस्थापन दोस्रो संशोधन कार्यविधि 2081 स्वीकृत गर्ने, प्रदेशका आयोजनाको बहुवर्षीय ठेक्का सम्झौता सम्बन्धी मापदण्ड 2081 स्वीकृत गर्ने तथा आगामी आर्थिक वर्ष 2082-083 मा प्रदेश सरकारले स्थानीय तहलाई हस्तान्तरण गर्ने अनुदानको सीमा निर्धारण गर्ने निर्णय गरेको छ। लुम्बिनी प्रदेश सामयिक कर तथा राजस्व संकलन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा स्वीकृति प्रदान गर्ने निर्णय पनि गरिएको छ। त्यसैगरी संघीय सरकारबाट हस्तान्तरण भई कार्यान्वयनमा रहेका आयोजनाहरूको लागि बजेट माग गर्ने निर्णय गरिएको छ।